नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अहिले नेपाल प्रिमियर लिग एनपिएल पछि जुन विषयको चर्चा भइरहेको छ नेपालमा, त्यो हो अहिले जय ट्रफीको। जय ट्रफी लामो फर्मेटको खेल भएको कारणले गर्दाखेरि पनि यसमा नेपाली खेलाडीहरूले कस्तो प्रदर्शन गर्लान्, कुन कुन खेलाडीहरू खेल्लान्, कुन कुन प्रदेशका कुन कुन खेलाडीहरू यसमा समावेश रहनेछन् भनेर जिज्ञासा लाग्नु स्वाभाविक नै हो दर्शकहरूलाई। र आजको भिडियोमा चाहिँ मैले विशेष के चर्चा गर्न चाहन्छु भन्दा सन्दीप लामिछाने कप्तान भएका छन्, यो बारेमा अपडेट रहनेछ भने रोहित कुमार पौडेलले चाहिँ गुमाउनेछन्। किन गुमाउँदैछन् त भन्ने बारेमा पनि चर्चा रहनेछ। सन्दीप लामिछानेको कप्तानीमा सन्दीपको टिम कतिको बलियो छ त? नेपाल प्रिमियर लिग एनपिएलका स्टारहरू सबै सन्दीप लामिछानेको कप्तानीमा खेल्ने भएका छन्। दर्शक महानुभावहरू, यो गुड न्युज रहेको छ। दिपेन्द्र सिंह एरीले कुन टिमबाट खेल्छन्, युवा स्टार अर्जुन कुमार कुन टिममा रहेका छन्, त्यस्तै गरी एनपिएलमा चोट बोकेका अनिल कुमार शाह के जय ट्रफी खेल्न सक्लान्, यस्ता यस्ता विषयहरूमा पनि धेरैजनाले सवाल गरिरहनु भएको छ, जिज्ञासा राखिरहनु भएको छ। यो बारेमा हामी चर्चा गर्नेछौँ दर्शक महानुभावहरू भिडियोमा। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्न नबिर्सिनु होला। दर्शकवृन्द, आउनुहोस् ढिला नगरी आजको भिडियो सामग्रीतर्फ नै लागिहालौँ। नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले जय ट्रफी मेन्स एलिट कपको पहिलो संस्करण गुमाउने भएका छन्। दर्शक महानुभावहरू, यो दुःखद रहेको छ। रोहित कुमार पौडेल जस्तो ब्याट्सम्यान एलिट कपमा हुनुपर्थ्यो, के कारणले गुमाउन लागेका छन् यो बारेमा पनि मैले भन्नेछु। तर त्योभन्दा पहिला चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले जुन प्रकारको टिमहरूलाई सेलेक्सन गरेर जय ट्रफी खेलाउँदैछ त्यो एकदमै गलत छ जस्तो लाग्छ। किनकि नेपालका सबै खेलाडीहरूले, सबै प्रदेशका खेलाडीहरूले यो खेल खेल्न पाउने एउटा नियम बनाउनु पर्छ जस्तो मलाई लाग्छ। गत वर्ष भएको पीएम कपको जुन टप फोरमा पुगेका टिमहरूलाई लिएर यहाँ खेलाइएको छ होइन, त्यसले गर्दा त अब टप फोरमा पुग्न नसकेका टिमका खेलाडीहरू जस्तै अब रोहित कुमार पौडेलकै कुरा गरौँ, अर्जुन कुमारकै कुरा गरौँ होइन, यस्ता कति छन् कति युवा स्टारहरू जुन टप फोर टिमभित्र रहेका छैनन्। टप फोरमा त अब पुलिस क्लब भयो, आर्मी क्लब भयो र मध्य प्रदेश र बागमती प्रदेश चार टिम पुगेका थिए। यो चार टिमले जय ट्रफी खेल्ने भइसकेपछि यो चार टिमभित्रमा नरहेका कयौं स्तरीय नेपालका खेलाडीहरू त जय ट्रफी खेल्न नपाउने भयो नि त, यो दुःखद छ। त्यसकारणले गर्दा यो नियमलाई चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। नेपाल क्रिकेट सङ्घ क्यानको यस नियमबाट म सेटिस्फाइड छैन। यस नियमलाई लिएर चाहिँ तपाईँ कतिको उत्साहित हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला, अथवा सन्तुष्ट हुनुहुन्छ यो बारेमा पनि लेख्नुहोला भन्न चाहन्छु। बरु योभन्दा त टप फोरमा पुगेको चार टिमलाई लिएर जय ट्रफी खेलाउनु भन्दा त नेपालको ए टिम, नेपालको बी टिम, नेपालको सी र नेपालको डी टिम गराएर सबै खेलाडीहरूलाई समावेश त्यहाँ गरेर जति पनि अन्डर 19 का प्लेयर्सहरू छन्, अन्डर 16 का प्लेयर्सहरू पनि छन्, तिनीहरूको पनि कोटा निर्धारण गरेर त्यस्तै गरी नेपाल ए टिम र नेपाल सिनियर टिममा भएका खेलाडीहरू सबै मिक्स मार्क्स गरेर जय ट्रफी खेलाएको भए त्यो उत्तम विकल्प हुन सक्थ्यो कि भन्ने हो। ठिकै छ, नेपाल क्रिकेट सङ्घ क्यानले लामो समय पछाडि यो जय ट्रफीको सुरुवात गरेको छ। अब यसको रौनकता कतिको बढ्छ र कुन कुन खेलाडीहरूले कतिको राम्रो प्रदर्शन गर्छन् र कुन खेलाडीले धैर्यता देखाएर ब्याटिङ गर्छन्, बलिङ गर्छन्, रणनीतिहरू के हुन्छ भन्ने बारेमा चाहिँ सबैभन्दा पहिला जान्न जरुरी छ। जय ट्रफी मेन्स एलिट कपको पहिलो संस्करणमा 2024 को सुरुवातमा भएको प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा शीर्ष 4 Nepal police club, Tribhuvan army club, Bagmati Pradesh र मध्य प्रदेशको टिमको सहभागी रहनेछ। दर्शक महानुभावहरू, राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल यसै प्रतियोगितामा त्रिभुवन आर्मी क्लब छोड्दै अर्को विभागीय टोली नेपाल एपीएफ क्लबमा आबद्ध भएका थिए। दर्शकवृन्द, तर रोहित कुमार पौडेल आबद्ध एपीएफले प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा शीर्ष 4मा स्थान बनाउन नसक्दा उनले एलिट कप गुमाउनु पर्नेछ। यसै कारणले गर्दाखेरि मैले यो नियमलाई चाहिँ परिवर्तन गर्नुपर्छ। यी चार टिमहरूले मात्रै खेल्नुपर्ने भन्ने नियम चाहिँ अलिकति गलत हो कि त्योभन्दा राम्रो त 5 टिम बनाएर अथवा 6 टिम बनाएर नेपालको ए बी सी डी टिमहरू बनाएर यी खेलाडीहरूलाई त्यहाँ समावेश गर्न सकिन्थ्यो। नेपाललाई फाइदाको लागि गर्ने हो भने चाहिँ, नेपाली खेलाडीहरूको भविष्य चाहने हो भने चाहिँ यस्तो गर्दा राम्रो हुन्थ्यो कि सबै खेलाडीहरूले सहभागिता जनाउन् भन्ने चाहिँ चाहना मेरो मात्रै हो। यसबारेमा तपाईँको विचार भने लेखिदिनु होला। रोहितसँगै अझै कुन कुन खेलाडीहरूले गुमाउँदैछन् त यो बारेमा पनि मैले चर्चा गर्न अझै बाँकी पनि छ। जय ट्रफी गुमाउने रोहितसँगै राष्ट्रिय टोलीका नियमित विकेट किपर आसिफ शेखले पनि पहिलो संस्करणको यस प्रतियोगिता गुमाउने भएका छन्। अविनाश बोरा, भुवन कार्की, सन्दीप जोरा, सुमित महर्जन, लोकेश बम लगायतले पनि यो प्रतियोगिता गुमाउने भएका छन्। कतिको दुःखद छ, यी उत्कृष्ट खेलाडीहरू रहेका छन्, नेपाल क्रिकेट टिमको भविष्य बानिएको छ। भुवन कार्की भए, सन्दीप जोरा भए ब्याटिङको लागि विशेष चिनिने गर्छन्। सुमित महर्जनले पनि एनपिएलमा राम्रो प्रदर्शन गरेका हुन्, लोकेश बमको राम्रो थियो। त्यस कारणले गर्दा यी खेलाडीहरूलाई त्यहाँ परीक्षण गर्नुपर्ने थियो, तर दुर्भाग्यवश ज्ञानको नियमले यी खेलाडीहरू वञ्चित हुनेछन्। दर्शक महानुभावहरू, जय ट्रफी 2081 जनवरी 5 देखि 16 तारिक अर्थात् 2081 को पौष 21 देखि माघ 3 गतेसम्म हुनेछ। दर्शकवृन्द, प्रतियोगिताका खेलहरू जनकपुर र वीरगञ्जमा हुनेछन्। यो प्रतियोगिता चाहिँ सिंगल राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने जनाइएको छ र प्रतियोगिताको शीर्ष दुई टोली बीच फाइनल खेल पनि हुने जनाइएको छ। क्यानका अनुसार लिग चरणका खेल 2 दिवसीय ढाँचामा आयोजना हुनेछ भने फाइनल खेल भने 3 दिवसीय रूपमा खेलाइने पनि जनाइएको छ। दर्शक महानुभावहरू, यो खुसीको खबर त रहेको छ र केही दुःखद खबर पनि रहेको छ। यसैबीच जय ट्रफी खेल्नको लागि सन्दीप लामिछानेको कप्तानीमा बागमती प्रदेशको टिम घोषणा भएको छ, जहाँ एनपिएलका स्टारहरू समावेश भएका छन्। दर्शक महानुभाव, यो बारेमा पनि केही जानकारी लिउँ। यही आगामी पुस 21बाट सुरु हुने जय ट्रफी मेन्स एलिट कपका लागि बागमती प्रदेशको टोलीमा चाहिँ 101 स्टार खेलाडीहरू रहेका छन्। बागमती प्रदेश क्रिकेट संघले बिहिबार सन्दीप लामिछानेको कप्तानीमा 18 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार नै प्रतियोगिताको खेल तालिका घोषणा गरेको थियो र खेल तालिका अनुसार बागमतीको पहिलो खेल पुस 21 गतेदेखि 22 सम्म मध्य प्रदेशसँग जनकपुरमा रहेको छ। दर्शकवृन्द, यो खेल चाहिँ जनकपुर र वीरगञ्जमा हुनेछ र जनकपुर र वीरगञ्जमा हुने प्रतियोगितामा बागमती प्रदेशका सबै खेलहरू चाहिँ जनकपुरमा रहेको छ। दर्शकवृन्द, अब बागमती प्रदेशको प्रारम्भिक टिमको बारेमा चर्चा गरिहालौँ। सन्दीप लामिछाने त कप्तान भइहाले, यता नेपाली राष्ट्रिय टिमका कप्तान रोहित कुमार पौडेल, त्यस्तै गरी उत्कृष्ट ब्याट्सम्यानको रूपमा रहेका सन्दीप जोरा, लोकेश बमले जय ट्रफी गुमाउँदा यता सन्दीप लामिछाने भने कप्तान बनेका छन्। त्यस्तै कप्तान सन्दीप लामिछानेसँगै सूर्य तामाङ, रिजन ढकाल, प्रतीश जीसी, उत्तम थापा मगर, आशुतोष गिरैया, रित गौतम, ईशान पाण्डे, विपिन आचार्य, रोबिन जोशी, शुभ कंसकार, रोहन विके, अशोक पौडेल, सूर्यांशु कोइराला, नन्दन यादव, प्रतीक श्रेष्ठ, तिलकराज भण्डारी र दयानन्द मण्डल रहेका छन् यो टिममा। यो टिम हेर्दाखेरि राम्रो देखिएको छ, तर अलिकति ब्याटिङमा डर बनाउने हो कि भन्ने जस्तो पनि देखिन्छ। तर ईशान पाण्डे छन् मिडिल अर्डरको लागि, त्यस्तै गरी शुभ कंसकार र रित गौतमलाई हेर्नुपर्ने छ यहाँनिर। त्यस्तै गरी अर्का ब्याट्सम्यान आशुतोष गिरैया र उत्तम थापा मगरले पनि जुन अन्डर 19मा राम्रो गरिरहेका छन्, यिनीहरूले राम्रो खेल्छन् कि खेल्दैनन्, यिनीहरूको धैर्यता कतिको छ, कतिको राम्रो खुबी छ त भन्ने कुराहरू यहाँ हेर्न बाँकी रहनेछ। अब ब्याट्सम्यानहरूको रूपमा उत्तम थापा मगर, आशुतोष गिरैया भइहाले, रित गौतम मुख्य ब्याटरको रूपमा, ईशान पाण्डे, शुभ कंसकार, रोहन विके पनि ब्याट्सम्यानको रूपमा रहनेछन् भने सूर्यांशु कोइरालाले पनि राम्रो ब्याटिङ गर्ने गर्छन् र नन्दन यादव यहाँनिर परेका छन् बलरको रूपमा र एउटा अर्को ब्याटरको रूपमा प्रतीक श्रेष्ठ पनि रहेका छन् भने अलराउन्डरको रूपमा तिलकराज भण्डारी, दयानन्द मण्डल, प्रतीश जीसी रहेका छन्। त्यस्तै गरी स्पिनरको रूपमा चाहिँ सूर्य तामाङ, सन्दीप लामिछाने, तिलकराज भण्डारी पनि स्पिनरको रूपमा रहेका छन्। ईशान पाण्डेले पनि स्पिन बलिङ गर्ने गर्छन्। त्यस्तै गरी विपिन आचार्य जस्ता खेलाडीहरू यहाँ रहेका छन्। केही एनपिएलमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूलाई पनि हामीले यहाँ सरसर्ती हेर्दा देख्न सक्छौँ। रित गौतम र आशुतोष गिरैयाका लागि ब्याटिङमा एउटा ठूलो अवसर रहनेछ, किनकि त्यस्ता अरू नाम चलेका ठूला ब्याट्सम्यानहरू बागमती प्रदेशको टिममा छैनन्। त्यो कारणले गर्दाखेरि चाहिँ यी खेलाडीहरूलाई मुख्य अवसर र एउटा जिम्मेवारी पनि रहेको छ भने उत्तम थापा मगर भइहाले, ईशान पाण्डे र प्रतीक श्रेष्ठमा पनि एउटा ब्याटिङको जिम्मेवारी लिनुपर्ने देखिन्छ भने बलिङतर्फ सन्दीप लामिछाने भए, नन्दन यादव, तिलकराज भण्डारी, अब रिजन ढकाल, प्रतीश जीसी त छँदैछन्। सूर्य तामाङ स्पिनरको रूपमा रहिरहेका छन्। रिजन ढकाल र प्रतीश जीसीको कुरा गर्ने हो भने प्रतीश जीसीले विराटनगरबाट शानदार प्रदर्शन गरेका थिए भने रिजन ढकालले चितवन राइनोजबाट शानदार प्रदर्शन गर्न सफल भएका थिए। मोस्ट विकेट टेकरको सूचीमा चाहिँ टप 5 बलरभित्र उनी पनि परेका थिए। त्यसकारणले गर्दा बलिङ डिपार्ट चाहिँ एकदमै राम्रो लाग्यो मलाई बागमती प्रदेशको। सन्दीप लामिछाने त भइ नै हाले, उनको साथमा सूर्य तामाङ छन्, रिजन ढकालको साथमा प्रतीश जीसी र नन्दन यादव जस्ता खेलाडीहरू समावेश भएका छन् दर्शकवृन्द। यस कारणले गर्दा बागमती प्रदेशको टिम कहीँ न कहीँ बलियो देखिएको छ बलिङ डिपार्टमा र ब्याटिङ डिपार्टमा भने स्टेप आउट गर्नेछन् ब्याटरहरूले। विशेष गरेर दर्शकवृन्द, तपाईँलाई के लाग्छ, बलिङ डिपार्टमेन्ट बलियो देखिएको छ अथवा ब्याटिङ डिपार्टमेन्ट, तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेख्नु होला। जस्तै बलिङ डिपार्टमा त नन्दन यादव मेन बलरको रूपमा, रिजन ढकाल र प्रतीश जीसी, सन्दीप लामिछाने भइ नै हाले भने ब्याटिङमा चाहिँ आशुतोष गिरैया, रित गौतम, उत्तम थापा मगर, ईशान पाण्डे र त्यस्तै गरी शुभ कंसकार र रोहन विक रहेका छन् र प्रतीक श्रेष्ठ पनि रहेका छन् ब्याटिङमा चाहिँ। तपाईँलाई यो टिममा चाहिँ समग्र रूपमा सन्तुलित टिम लाग्यो, यो टिमले के अन्य टिमलाई हराउन सक्ने क्षमता राख्छ? तलको कमेन्ट बक्समा लेख्नुहोला। र अर्को एउटा विषय के रहेको थियो भन्दा अनिल शाह चोटिल भएका छन्, खेल्छन् कि खेल्दैनन् भनेर धेरैजनाले भनिरहनु भएको छ। अनिल शाहको चोट अहिले ठिक नभइसकेको भन्ने खबरहरू आइरहेको छ, दुःखद हुन सक्छ। मध्य प्रदेशको टिम त जय ट्रफीको लागि छ, तर उनी खेल्छन् कि खेल्दैनन् भन्ने कुरा हो। त्यो टिम अनाउन्समेन्ट भएको छैन, टिम अनाउन्स भयो भने मात्रै यसको बारेमा हामी भन्न सक्ने अवस्था रहन्छ दर्शक महानुभावहरू। र त्यस्तै गरी अन्य धेरै युवा खेलाडीहरू रहेका छन्। अर्जुन कुमारले खेल्छन् कि खेल्दैनन्, उनी खेल्न पर्ने हो जय ट्रफी भनेर पनि धेरैजनाले भनिरहनु भएको रहेछ। तर प्रधानमन्त्री कपमा चाहिँ उनी गण्डकी प्रदेशबाट खेल्थे, तर गण्डकी प्रदेश टप 4 मा पुगेको थिएन, त्यस कारणले गर्दा उनी पनि यो खेलबाट वञ्चित हुन सक्नेछन् भन्ने लाग्छ दर्शकवृन्द। र दिपेन्द्र सिंह एरीको बारेमा पनि धेरैजनाले सोध्नु भएको थियो। दिपेन्द्र सिंह एरीको बारेमा के भन्न चाहन्छु भन्दा दिपेन्द्र सिंह एरी त अब पुलिस क्लबको कप्तान नै हुन् नि त, उनी खेल्नेछन् दर्शक महानुभावहरू। र अन्य कुन कुन खेलाडीहरूले गुमाउनेछन् भन्ने बारेमा भने अर्को भिडियोमा मैले चर्चा गर्नेछु। कुन कुन खेलाडीहरूले खेल्दैछन्, कुन कुन खेलाडीहरू कुन कुन ठाउँबाट कुन कुन प्रदेशबाट खेल्दैछन् भन्ने बारेमा पनि मैले अर्को भिडियोमा चर्चा अवश्य पनि गर्नेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।